जय मसीह। आज 13 मार्च 2026 तदनुसार 29 फागुन 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परिवर्तनहरू। आज हामी परमेश्वरको वचन भजन 27 को 1 देखि 14 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले भजन 27 को 14लाई जोड दिनुभएको छ। परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्ध अघि बढ्छन्, जब शत्रु र विरोधीहरू मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोट्नेछन्। सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाईँ चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। किनकि सङ्कटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाई दिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु। म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। हे परमप्रभु, जब म उच्च स्वरले कराउँछु तब सुन्नुहोस्, म माथि कृपालु हुनुहोस् र मलाई जवाफ दिनुहोस्। मेरो हृदयले तपाईँको विषयमा भन्दछ, उहाँको मुहारको खोजी गर। हे परमप्रभु, तपाईँका मुहारको खोजी म गर्नेछु। तपाईँको मुहार मबाट नलुकाउनुहोस्, क्रोधमा तपाईँको दासलाई नहटाउनुहोस्। तपाईँ मेरा सहायक हुनुभएको छ, मलाई इन्कार नगर्नुहोस्, मलाई नत्याग्नुहोस्। हे मेरा उद्धारकर्ता परमेश्वर, मेरा बाबु र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। मलाई अझ पनि विश्वास छ कि जीवितहरूको देशमा परमप्रभुको उत्तमता म देख्नेछु। 14 परमप्रभुको प्रतीक्षा गर, बलिया हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब सामान्यतया प्रशस्त रूपमा फूल फुल्ने आइरिसका बिरुवाहरू फुलेनन्, तब मैले बगैँचामा एउटा असल दक्ष एकजना साथीको सल्लाह लिएँ। उनले ती बिरुवाहरूलाई अझ बढी घाम लाग्ने ठाउँमा सार्न सल्लाह दिइन्। मैले त्यसै गरेँ। तर दुःखको कुरा, त्यसपछि आएको वसन्तमा दर्जनौँ बिरुवाहरूमध्ये केवल एउटाले मात्र फूल फुलायो। मैले बुझेँ कि धेरैजसो बिरुवाहरू सारिएको पहिलो वर्ष फूल फुल्दैनन्। नयाँ वातावरणमा घुलमिल हुन तिनलाई केही समय लाग्दो रहेछ। तर त्यसको अर्थ अर्को वर्ष भने तिनले 52वटा फूल दिए। पर्खाइको फल साँच्चै नै मूल्यवान थियो। परिवर्तन मानिसहरूको लागि कठिन हुन सक्छ। शिक्षामा डिग्री हासिल गरेपछि मैले एक जुनियर हाई स्कुलमा इतिहास विषय पढाउने जागिर पाएँ। पहिलो वर्ष अकल्पनीय रूपमा चुनौतीपूर्ण थियो र मैले पढाउने कार्य छोडिदिनु पर्ने जस्तो पनि लाग्थ्यो। तर अर्को कुनै रोजगारीको विकल्प नहुँदा म दोस्रो वर्ष काम गर्न फर्किएँ। जब म बिस्तारै आफ्नो परिवेशसँग अभ्यस्त हुँदै गएँ, तब म फस्टाउन थालेँ र एउटा प्रभावकारी शिक्षिका बने। 3 वर्षपछि मैले कारागार सेवाइकाईसँग सम्बन्धित एउटा काम गर्न स्वीकार गरेँ। त्यसमा पढाउने काम पनि पर्याप्त मात्रामा समावेश थियो र यदि मैले पहिलेको जागिरमा धैर्य गरेर निरन्तरता नदिएकी भए सायद आफूलाई अयोग्य महसुस गर्न सक्थेँ। अब म स्पष्ट रूपमा देख्न सक्छु कि पढाउने कामको त्यो पहिलो वर्षमा परमेश्वरले कृपापूर्वक मलाई साथ दिनुभयो। त्यो समय कठिन भए तापनि आउन लागेको सेवकाईको लागि मलाई तयार पार्ने समय थियो। त्यसपछि मैले अन्य परिवर्तनहरू पनि बढी आत्मविश्वासका साथ सामना गर्न सकेँ, किनकि मलाई थाहा छ परमेश्वरले ती सबै परिवर्तनहरू प्रयोग गरेर मेरो जीवनमा फल उत्पन्न गर्न सक्नुहुन्छ। आमेन। आजको विचार, कठिन समयहरू नै प्राय सबैभन्दा ठुला विकासका समयहरू हुन सक्छन्। प्रार्थना। अनुग्रही पिता परमेश्वर, हामी नयाँ ठाउँमा रोपिँदा पनि तपाईँले परिवर्तन गर्नुहुन्छ र अझ प्रशस्त रूपमा फलिफाप दिनुहुन्छ। त्यसको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका लिसा स्क्याकपोल, अमेरिका। आजको प्रार्थनाको विषय नयाँ रोजगारीतर्फ लाग्दै गरेका व्यक्तिहरूको निम्ति।